सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के नाङ्गो सुत्छ, नाङ्गो सुत्छ भन्दा नि मिल्छ।
सुत्ने बेला सोधिरहेको छ यार।
सुत्दैन।
होइन, कोही कोही हुन्छ नि त।
कस्तो क्वेसन सोधिरहेको यार।
मुख छाड्छ कि छाड्दैन दुर्गेशले?
खासै त्यस्तो वर्डहरू युजै गर्दिनँ, किनकि म एकदम डिसिप्लिन छु।
2035 सम्ममा दुर्गेशले आफूले आफूलाई कहाँ देख्छ त?
अब दर्शक श्रोताले माया गर्यो भने यहीँ देख्छ।
म्युजिक।
सुत्दा कहिलेकाहीँ को घुर्छ?
अब हामी त सँगै सुतेकै छैनौँ, कसरी?
सपनामा शारीरिक सम्बन्ध भएको देखेको।
प्राय केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ?
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि। त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि, ध्वस्त पार्यो भनेर।
एकजना छोरी, अर्को सन्तानको तयारीमा हुनुहुन्छ?
बिस्तारै अब हुन पनि सकिन्छ।
छोरीलाई साथी चाहियो नि त।
छोरीलाई साथी। कति वर्ष हुनुभयो छोरी?
छोरी नै हुर्काउन मजाले। छोरी अब 4 इयर्स कम्प्लिट भयो।
ओके, त्यस्तो तयारी केही गरिरहनु भएको छ?
त्यस्तो तयारी के तयारी गर्नुपर्छ यार?
Oh God, please.
Training
हामी अरू कुरा गरौँ न।
ट्रेनिङ गरेर पुरा स्विमिङ गरेर ज्यान बनाएर तयारी त्यस्तो के गर्नुपर्छ
के गर्नुपर्छ त नि?
होइन,
यो हेर्न, यो उक्साएको।
उक्साएको हेर न अब फेरि।
चाहिएर चाहिँ के हो यार?
श्रीमान श्रीमतीसँगै बसेर फिल्म हेरेको।
प्यारी समझ गई।
अरे बाप रे, ये तो धोती खोल रहा है।
को कति इमान्दार हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। हाम्रो एजुकेसन पार्टनरको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर पनि छ। मैले जो इमान्दार भयो उसलाई नै गिफ्ट ह्याम्पर दिनेछु।
हामी दुईजना देखाउँ, तपाईँ राख्नु त गिफ्ट।
तपाईँको विवाह भएको छैन?
छैन।
सेक्स रिलेसन भएको छ कि छैन?
छैन।
भएकै छैन सेक्स रिलेसन?
छैन।
अहिलेसम्म निरुता सिंह भर्जिन?
तपाईँलाई के, तपाईँले उमेर भयो हिरोइन हो भन्दामा यो हुनै एकदम यो भर्जिन हुनै हुँदैन भन्ने तपाईँको सोच हो कि क्या हो?
अब अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
यहाँको बिहान दिनेको आहारा मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजे उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
पानी नै हो त यो, सबै एनर्जी पानीबाट हो।
एकदम पानी।
कहाँको पानी?
होइन।
कहाँको पानी?
होइन।
कहाँको पानी?
अझ गरौँ न, हामी खेलौँ।
क्या?
ये कोई रंडी खा रहा है?
मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने? पूछा किसी ने?
Sex very important, much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
हामी त केटाहरू विदेशबाट लाउरे आयो भने चाल सुन्न जान्थ्यो।
के सुन्न?
चाल सुन्न भन्ने कस्तो भने अब आज बुढाबुढीले रमाइलो गर्छ।
रिहर्सल गरियो, फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक, रायसीको मिस्टेक भयो, उहाँले जड्याङ्ग तिनजनालाई हानेको, मेरो त एउटा गेडो कोप्ले जस्तै भयो। आँखाको
हरेक कुरामा फ्यान हो, बोली, फाइट।
त्यसो भविष्यमा विराजजीसँगै विवाह गर्ने?
कहाँ बिहा गर्छु भने उहाँको त बिहा भइसकेको छ नि।
होइन, फेरि अर्को बिहा गर्ने नि त। त्यसो तपाईँलाई पल्सासा मात्रै गर्न मन छ।
मैले हरू भनिरहेको छु, उहाँसँग दुइटा गरिसकेँ। आउने दिनमा पुष्पलजीसँग मैले गरिसकेको छु। राम्रो राम्रो कलाकारहरूसँग गर्न पाएको छु। आउने दिनमा अझै उहाँहरूसँग काम गर्न पाऊँ।
अरे कहना क्या चाहते हो?
तल हेर्दा छाङ्गो, माथि हेर्दा टाङ्गो, के हो? पानी, पुल या आकाश? पानी, पुल या आकाश?
पुल।
यस, पुल। ओके।
उसलाई यस्तो पो आउँदो रहेछ।
अब हेर्नु, म दोहोरी साँझमा जान्छु, राम्रै गाउँछु, म दायाँ बायाँ गर्दिनँ, म कहीँ पनि दायाँ बायाँ गर्दिनँ, मेरो दायाँ बायाँ गर्ने सपना पनि छैन। गयो, जस्ट गायो, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन,
आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन, आएको कस्टमरहरूलाई।
ह्याप्पी बनायो होइन।
अब बिहापछि भनेको चाहिँ कस्तो भने एउटा लाइफको पार्टै हुन्छ कि दाइ, हुन्छ नि। बिहा अघि चाहिँ छुटेला कि ओहो छोडेर जाला कि भन्ने डर हुन्छ, ओहो यो त रिसाइ भन्ने डर हुन्छ। बिहापछि भनेको आफ्नै हो, फकाउँला राति भन्छ त्यस्तो भइरहेको
राति फकाउनु पर्छ
भने मतलब।
हजुर हो कि होइन?
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल भर्जिन नै छु ल।
त्यही त। हेर्नुहोस् त, सेक्सको परिभाषा तपाईँ व्याख्या र विश्लेषण गर्नुहोस्।
सेक्स भनेको सबभन्दा ठुलो एक्सर्साइज भन्छु म।
कसरी हो जस्टिफाई गर्नुहोस्।
तपाईँले आफैले पनि अनुभव गरेको होइन, सेक्सले चाहिँ के गर्छ भने मस्तिष्कको एक्सर्साइज गर्छ है।
होइन, तपाईँ भन्नुहोस् न। तपाईँ त खेलाडी पनि हो।
सुरक्षाजीको जीवनमा कहिले त्यस्तो असुरक्षित महसुस गर्नु भएको छ?
कोबाट? सानोमा कति गेम खेलिन्थ्यो है, अब अहिले त गेम खेल्ने फुर्सद पनि हुँदैन होइन, एटलिस्ट एउटा एउटा मौका पाइयो।
सुरक्षाले चाहिँ कति नै उसँगै म खेल्न गएको जस्तै।
दुईटा फुल फल्दैनन् र के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको मल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोप्ने कि नरोप्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के भन्नुहुन्छ तपाईँ?
समझ रहे ना आप?
लेकिन सुन के अच्छा लगा।
भावनाले फुलको रस चाख्नु भयो कि?
चाख्नु धेरै खोज्या हो, सुँघ्न मात्र पाइयो।
अनि दाइ अस्तिको हाम्रो दुईजनाले गरेको भिडियो छैन भने अनि त्यसो छ भनेर मैले यसो सिडी ल्याएर डेकमा हालेँ होइन।
दुईटा सिडी थियो त्यहाँ?
अँ, दुईटा सिडी थियो। रिड गर्छै गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो। त्यसपछि सबै सम्झनाहरूले कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट जति हेर्न भ्याइहाल्छ। पछि म पनि तल हेर्दै थिएँ नि त होइन, त्यो रिड भयो भएन, त्यस्तो सिडी फेरि यति छिटो रिड हुँदैन थियो कि, उता सुरु भइसकेको छ टिभीमा। पछि म गएर प्लगै तानेँ टिभी बन्द गर्न। हाइलाइटमा पनि त्यो ठ्याक्क मलाई शङ्कर दाइले पहिलोचोटि देखाउनु भएको, त्यसपछि छैन क्या, मान्छेले पुरै कहिलेकाहीँ इन्टरभ्यू हेर्दैन नि।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
नो।
नो।
ल को हुन्छ त? ल को हुन्छ त?
म चाहिँ भर्जिन होइन, तर हामी टिमसँगै काम गरेको, यो टिम चाहिँ भर्जिन टिम हो। मैले मेरो बारेमा भने अब उहाँहरूको बारेमा सोध्नु।
No comment.
खै हाम्रो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुन्छ भनेर पछि लागेको हो कि भनेर सोधा भनेको थिएँ कि मैले। वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ कि।
तू सम्झा? नहीं, तू सम्झा नहीं।
म त खोलिदिन्छु, अब तपाईँ हेर्न चाहने भएपछि म खोल्दिनँ त।
भनेपछि तपाईँ युवाहरूको अथवा दर्शकहरूको चाहना अनुसार प्रेजेन्ट गर्नुहुन्छ?
होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु। कतिजना हिरो हिरोइनको भिडियो हेर्नुभएको छ कि छैन?
छ।
छ।
अफकोर्स यार, देखिन्छ। कतिजनाको त हेरेको छु।
हेर्नु भएको छ?
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
तपाईँलाई अब म एउटा दिउँ तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी?
के?
रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने भने तिमी आऊ न, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु। यसो कसरी गर्नु पर्यो? भिलेन कहिले रुन्छ भनेको?
When was the first time you guys watched?
मेरो त एकदमै हुन्छ नि, लाइक अहिलेसम्म पनि मेरो दिमागमा याद छ क्या, लाइक मैले कहिले पढ्ने।
यस्तो लाटो पनि आए मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो,
राम्री देख्यो होला नि तँलाई।
लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि।
लाग्छ नि।
त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान।
तैँले आँटे नै हुन्छ नि।
के गर्ने, अलि बुढो रहेछ।
तनरीहरू पो छट्टाउँछन् नि, बुढाले त काण्ड पुऱ्याइहाल्छ।
तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
अलिकति साप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो, यसलाई त हेर्ने हो। ला हेर, ला ला ला।
खत्तम। Bye bye tata.
केटाहरूले चाहिँ हो कि छाती फुलाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुल्लेकै हुन्छ होइन।
उहाँ पनि यङ, म पनि यङ, कस्तो राम्रो कपाल। त्यही हो, त्यही आन्सर।
बच्चा बच्ची कतिवटा मात्र?
बच्चा एउटा छोरा छ। अँ।
खासै कसरत पुगेन।
होइन, अब चाहिने जति गर्ने हो नि, अब बिस्तारै होला नि।
हो के छ चाहिएको यति हो कि? अनि
चाहिए त फुटबल टिमै हो होइन, बुढी बन्नु पऱ्यो। यसमा त अब केटीहरूले they have to lose a lot नि त।
भनेपछि म किप्पर अलि राम्रो।
चाहे त गोल हान्न सकिन्छ।
नारीले अलिकति अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको हो नि त।
दिमाग चलाएको हो नि त।
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
Are you comedy me?
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ। दिमाग।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
के बोले? के बोले?
केटाले होइन,
केटाले पाउनुपर्छ नि। अँ त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
Everybody knows this र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले? के बोले?
सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
साथीहरू कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु है।